स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुले के कसरी प्रभाव पार्छ भन्ने विषयमा कतिपय जिज्ञासाहरू हामीलाई कस्तो खालको आएको छ भने एउटै दिशा कसैको लागि राम्रो, एउटै दिशा कसैको लागि नराम्रो कसरी हुन्छ, एउटै ठाउँमा म बस्छु मेरो प्रगति हुन्छ, त्यही ठाउँमा अर्को व्यक्ति बस्छ अर्को व्यक्तिलाई चाहिँ त्यति राम्रो हुन सक्दैन, यसका कारणहरू के के हुन् भन्ने पनि धेरै प्रकारका जिज्ञासाहरू चाहिँ आइरहेका छन्। वास्तवमा के हुँदो रहेछ भने हरेक व्यक्तिको लागि हरेक ठाउँ फरक रिजल्ट आउन सक्छ। एकजना व्यक्तिलाई प्रभावशाली भएको ठाउँ अर्को व्यक्तिलाई प्रभावशाली नहुन पनि सक्छ। मलाई मन परेको वस्तु अर्को व्यक्तिलाई मन नपर्न पनि सक्छ। यसका एनर्जी ट्युनिङका कुराहरू हुन्छन्। त्यसकारण वास्तुमा चारवटा दिशाको विषयमा कुरा गर्छौँ, चारवटा विदिशाको विषयमा कुरा गर्छौँ। चारवटा पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, यो चारवटा दिशा चारवटा विदिशाका कुराहरू भए। सपोज मानौँ तपाईँको पूर्व मोहडाको घर छ। पूर्व मोहडाको घरमा तपाईँलाई एकदम प्रभावशाली बनाउँछ, यहाँको प्रगति दिन दुगुना रात चौगुना गराउन सक्छ, एकदम प्रभावशाली गराउन सक्छ भने त्यही ठाउँ अरू व्यक्तिको लागि मध्यम प्रकारको गर्न सक्छ। त्यही ठाउँ केही व्यक्तिहरूको लागि एकदम खराब पनि रहन सक्छ। धेरै कारणहरू हुन सक्छन्। यसको एउटा कारण चाहिँ के पनि रहेछ भने यदि यहाँको जन्मकुण्डलीमा कुनै ग्रह प्रभावशाली छ भने त्योसँग सम्बन्धित दिशा अथवा चाहिँ विदिशा यहाँको लागि प्रभावशाली रहन सक्छ। उदाहरणको लागि पूर्व र उत्तर मोहडा सामान्यतया प्रभावशाली मानिन्छ। यदि कसैको जन्मकुण्डलीमा पूर्वसँग सम्बन्धित ग्रह भनेको सूर्य हो, सूर्य कमजोर स्थितिमा रहेको छ, सूर्य अशुभ ग्रहको प्रभावमा परेको छ भने त्यो सूर्यले प्रभावशाली गुण यहाँलाई बनाउन सक्दैन, यहाँको आत्मविश्वासमा कमी गराउने अथवा चाहिँ सूर्यबाट चाहिँ हुन सक्ने सम्भावित जुन शुभ फल हुन्छ त्यसमा चाहिँ कमी गराउन सक्छ। यदि सूर्यसँग सम्बन्धित फल कमी गराउन सक्छ भने यहाँलाई पूर्वबाट आउने जुन ऊर्जा हुन्छ अरूले जति प्रभावशाली रूपमा लिन सक्छन् यहाँलाई चाहिँ कमजोर गराउन सक्छ। अथवा चाहिँ हुनसक्छ यहाँको जन्मकुण्डलीमा शनि एकदम प्रभावशाली छ। शनि भनेको पश्चिमतर्फको पश्चिम दिशाको राशि, शनिसँग सम्बन्धित ग्रह यदि यहाँको जन्मकुण्डलीमा प्रभावशाली छ भने यहाँलाई पश्चिम दिशा प्रभावशाली रहन सक्छ, त्यो ठाउँमा प्रभावकारी बनाउन सक्छ, यहाँको व्यापार व्यवसाय राम्रो गराउन सक्छ, यहाँको दाम्पत्य सुख राम्रो गराउन सक्छ। यो चाहिँ व्यक्तिगत हिसाबले हामी जाँदैछौँ। एउटा समग्र हिसाबले वास्तु हेरिन्छ, अर्को चाहिँ व्यक्तिगत हिसाबले पनि वास्तु हेरिन्छ। यहाँको जन्म कुण्डली अनुसार र वास्तुको सिद्धान्त दुईटा कुरालाई मिक्स गरेर हेरिएको ठाउँमा चाहिँ नि यहाँले राम्रो गुण राम्रो प्रभाव पाउन सक्नुहुन्छ। धेरै एसएमएस हामीले पाएका छौँ, धेरै चाहिँ जन्ममितिहरू पनि हामीले प्राप्त गरेका छौँ हाम्रो एप्लिकेसन मार्फत। वास्तु मन्थन एप्लिकेसन यहाँले डाउनलोड गर्नुहोला र यहाँले पनि वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। यहाँले आफ्नो जन्ममिति पनि पठाउनुहोला। जन्ममितिबाट हामी अझै नजिकमा जान सक्छौँ यहाँको चाहिँ वास्तुको लागि, वास्तुले चाहिँ कसरी प्रभावशाली बनाओस् भन्नको लागि हामीले पहिलो चाहिँ जन्ममिति लिँदैछौँ सुमेश गिरी बुटोलबाट। उहाँले हामीलाई जन्ममिति पठाउनु भएको छ 2030 साल 11 महिना 15 गते बिहान 3:30 को जन्म। उहाँले हामीलाई जिज्ञासा पठाउनु भएको छ कुन मोहडाको घर मेरो लागि शुभ छ भनेर सोध्नु भएको छ र कुन रङ प्रयोग गर्नु पर्ला भनेर सोध्नु भएको छ। मोहडा र रङ। यहाँको राशिगत हिसाबले मीन राशि अत्यन्त प्रभावशाली रहन्छ र चन्द्रमा आफ्नै घरमा प्रभावशाली भएर बसेको छ। उत्तर मोहडा यहाँको लागि बढी प्रभावशाली मानिन्छ। उत्तर मोहडा र उत्तर मोहडा बाहेक यहाँलाई चाहिँ नि सूर्य पनि प्रभावशाली रहेको छ, त्यसकारण पूर्व मोहडा पनि यहाँको लागि चाहिँ राम्रो मानिन्छ। पूर्व र उत्तर मोहडामा बनेका घरहरू यहाँको लागि प्रभावशाली। तर वास्तुका अन्य सिद्धान्तलाई पनि यहाँले प्रयोग गर्नु पर्यो। यो मोहडा यहाँको लागि प्रभावशाली भयो, तर कोठा कुन ठाउँमा राख्ने, गेट कुन ठाउँमा राख्ने, टोयलेट कुन ठाउँमा राख्ने, यी सबै कुराहरू यहाँले फलो गर्नुपर्ने हुन्छ र यहाँलाई पूर्व र उत्तर मोहडा प्रभावशाली रहन्छ। त्यस्तै रङको विषयमा सोध्नु भएको छ, कुन रङ प्रयोग गर्दा शुभ रहन्छ भनेर सोध्नु भएको छ। यहाँको जुन चन्द्रमाको जुन प्रभाव छ प्रभावशाली छ, सूर्यको जुन सूर्य ग्रह छ सूर्य पनि प्रभावशाली भएको हुनाले यहाँले विशेष गरेर हल्का रातो रङ, त्यस्तै चाहिँ सेतो रङको प्रयोग पनि यहाँले गर्न सक्नुहुन्छ। घिउ कलर प्रयोग गर्न सक्नुहुन्छ, खरानी रङ प्रयोग गर्न सक्नुहुन्छ। यी रङहरू यहाँको लागि बढी प्रभावशाली रहन सकिन्छ। सुमेशजीले ध्यान दिनुपर्ने कुरा के हो भने पूर्व उत्तर मोडाको जग्गा यहाँको लागि प्रभावशाली रहन्छ। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, पूर्व उत्तर मोडा, तपाईँ विदेश जानुहुन्छ भने पनि पूर्व उत्तरतर्फ चाहिँ तपाईँलाई बढी प्रभावशाली बनाइराखेको हुन्छ अन्य दिशा विदिशाको तुलनामा। र रङको हिसाबले पनि यहाँलाई मैले भने हल्का रातो रङ, त्यस्तै चाहिँ नि खरानी रङहरू भयो, घिउ कलरहरू भयो, व्हाइट सेतो रङहरू भयो, यी रङहरू चाहिँ यहाँको लागि प्रभावशाली मान्न सकिन्छ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुले के कसरी प्रभाव पार्छ यहाँलाई, यहाँको राशिगत हिसाबले, यहाँको जन्ममितिको हिसाबले कुन दिशा विदिशा यहाँको लागि शुभ रहन्छ, कुन रङ यहाँको लागि राम्रो मानिन्छ, कुन दिशालाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्ने हुन्छ यहाँले र कुन दिशालाई विदिशालाई एकदमै जोगाउनु पर्ने हुन्छ, यी कुराहरू चाहिँ रहन सक्छन्। एउटा कुरा, नैऋत्य कोणमा बस्ने मान्छेहरूमा प्रगतिको मात्रा चाहिँ कमजोर पाइएको छ। नैऋत्य कोणमा विशेष गरेर मुख्य द्वारको स्थिति रहेको छ, प्रवेशद्वार रहेको छ, नैऋत्य कोण गहिरो रहेको छ भने ती व्यक्तिहरूमा चाहिँ नि जुन प्रभाव हुन्छ नकारात्मक गराउने, आर्थिक कुराहरूमा चाहिँ कमजोर गराउने, लगानी डुबाउने, सम्बन्धहरू बिगार्ने, विविध प्रकारका झन्झटहरू बढ्दै जाने यी खालका अवस्थाहरू चाहिँ नि रहेका छन्। तर यदि यहाँको जन्मकुण्डलीमा राहु र केतुको स्थिति अथवा चाहिँ नैऋत्य कोणसँग सम्बन्धित जुन ग्रहहरू एकदमै प्रभावशाली भएर बसेका छन् भने त्यो दिशा विदिशासँग सम्बन्धित नकारात्मक ऊर्जा यहाँको लागि त्यति नकारात्मक नरहन सक्छन्, यहाँको लागि केही प्रभावशाली पनि रहन सक्छन्। वास्तवमा भन्ने हो भने एकजनाको लागि शुभ रहेको ठाउँ अर्कोको लागि पनि शुभ रहनु पर्ने हो नि, तर त्यो चाहिँ नहुँदो रहेछ। त्यो भनेको यहाँको राशिगत हिसाबले, यहाँको चाहिँ स्वभावको हिसाबले, यहाँको जन्मकुण्डलीको हिसाबले धेरै हिसाबले चाहिँ फरक रहन सक्दो रहेछ। यही विषयमा हामीले यहाँको जन्ममितिलाई चाहिँ लिइराखेका छौँ र जन्ममिति पठाएर जो जसले वास्तु जिज्ञासा राख्नुभएको छ उहाँलाई हामीले प्राथमिकतामा राखेका छौँ। अहिलेको केही समय हामीले अर्को जिज्ञासा लिँदैछौँ। शिवराज रौनियार पोखराबाट उहाँले हामीलाई जिज्ञासा पठाउनु भएको छ र उहाँको जन्ममिति रहेको छ 2025 साल भाद्र 3 गते दिउँसो 3 बजेको जन्म, 3 बजेर 10 मिनटको जन्म रहेको छ र उहाँको जिज्ञासा रहेको छ घर पूर्व मोहडाको छ। यहाँले सोध्नु भएको छ नयाँ जग्गा किन्न लागेको कुन मोहडा शुभ होला भनेर सोध्नु भएको छ। पूर्व मोहडाको चाहिँ घर रहेको छ यहाँको र अब नयाँ फेरि किन्न लाग्नु भएको छ, कुन मोहडाको लिँदाखेरि चाहिँ राम्रो रहन्छ भनेर सोध्नु भएको छ। शिव रौनियार चाहिँ यहाँको जुन जन्ममिति अनुसार यहाँको राशि रहन्छ वृष राशि। वृष राशि यो चाहिँ उच्चको राशि पनि हो, एकदम प्रभावशाली भएर बसेको छ। योभन्दा बाहेक अन्य ग्रहहरू सूर्यको स्थिति पनि यहाँको जन्म कुण्डलीमा एकदमै राम्रो भएर बसेको छ। त्यस्तै बुधको स्थिति पनि राम्रो भएर बसेको छ। धेरै जुन ग्रहको जुन अवस्था हुन्छ राम्रो भएर बसेको छ। शनि चाहिँ यहाँको जन्म कुण्डलीमा कमजोर स्थितिमा गएर बसेको छ। यहाँले पूर्व मोहडाको घर भनेर भन्नुभएको छ। पूर्व मोहडामा बस्दाखेरि मलाई चाहिँ यो यो खालको प्रभाव रहन्छ भनेर सोद्धा भए चाहिँ राम्रो हुन्थ्यो। यद्यपि पूर्व मोहडाको घर यहाँको लागि शुभ रहन्छ, नराम्रो रहँदैन। यहाँले एकदम विचार गर्नुहोस्। पूर्व मोहडामा यहाँको समग्र आर्थिक वृद्धि गरिराखेको छ। आर्थिक वृद्धि यसै पनि गरिराखेको छ किनभने यहाँले नयाँ जग्गा किन्न लाग्नुभएको छ, त्यसको लागि जिज्ञासा राख्नुभएको छ, केही न केही सकारात्मक प्रभाव त्यो ठाउँमा परेको नै छ। यहाँले नयाँ जग्गा किन्दै हुनुहुन्छ भने यहाँले विशेष गरेर दक्षिण र पश्चिम मोहडाको जग्गा चाहिँ नकिन्नुहोला। मङ्गलको स्थिति पनि यहाँको जन्मकुण्डलीमा एकदमै कमजोर स्थितिमा रहेको छ र शनिको स्थिति पनि कमजोर छ। मङ्गल पनि कमजोर छ, शनि पनि कमजोर छ। यस अवस्थामा विशेष गरेर दक्षिणको, पश्चिमको र नैऋत्यमुखी जुन जग्गाहरू हुन्छ यहाँको लागि शुभ नरहन सक्छन्। त्यसले नकारात्मक जुन प्रभाव हुन्छ बढाइदिन सक्छ। यो कुरालाई यहाँले ध्यान दिनुहोला र विशेष गरेर दक्षिण, पश्चिम र नैऋत्य मोहडालाई छोडेर अन्य मोहडा, विशेष गरेर पूर्व मोहडा भयो, उत्तर मोहडा भयो, अन्य मोहडाहरू यहाँले लिन सक्नुहुन्छ। हजुर दर्शकवृन्द, यहाँका पनि कुनै पनि वास्तु जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला र त्यसमा जिज्ञासा राख्नुहोला, आफ्नो जन्ममिति पनि राख्नुहोला, यदि सम्भव हुन्छ भने घरको स्केचहरू, नक्साहरू पनि राख्नुहोला। यति भन्दै आजको समय सिद्धिसकेको छ। वास्तुका थप नयाँ विषयवस्तुहरू, यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। कान्तिपुर टेलिभिजन हेर्दै रहनुहोला। मङ्गलम।